सागरलाई छुट्याउनको लागि कुनै प्रमाणहरू जुटाउन नसकिसकेपछि सागरलाई पुनः फेरि अदालतले असार 6 गतेसम्मको लागि म्याद थप गरेर पुनः जेलमा पठाएको छ भने अब कान्छीले ती प्रमाणहरू जुटाउनको लागि आफ्नो श्रीमान सागरलाई नआत्तिनुहोला, म जसरी भए पनि प्रमाण जुटाएर लिएर आउँछु, म त तपाईँलाई जसरी भए पनि छुट्याउँछु भनेर कान्छीले भनिरहेकै बेला ती नाबालिकाको बुवाले कान्छीलाई भनिरहेकी हुन्छन्, तिमी छोरी मान्छे भएर छोरी मान्छे बलात्कार भइरहेको तिमीले सोच विचार केही गरेको छैनौ होइन, र तिम्रो श्रीमानले त्यस्तो गलत कार्य गर्दा समेत अझ जेलबाट छुट्याउँछु भनेर सोचिरहेकी छैन। यदि तिम्रो श्रीमानलाई छुट्यायो भने तिम्रो घर परिवार सबैलाई म नरसंहार गरिदिन्छु भनेर धम्की दिइरहेका हुन्छन् भने ती नाबालिकाको बुवा भने विभिन्न गाउँका महिलाहरूले आरोप प्रत्यारोपहरू लगाएको भरमा उसले पनि सागरलाई दोषी सोचिरहेका हुन्छन्, सागरले नै बलात्कार गरेको हो भनेर सोचिरहेका हुन्छन्, तर सागर भने निर्दोष हुन्छन्। र यता कान्छीको भाउजूको भाइहरू र गुन्डाहरू मिलेर ती नाबालिकालाई बलात्कार गरेर सागरको सामुन्ने फालिदिएका थिए र सागरलाई पनि निर्घात कुटपिट गरी बेहोस हुने अवस्थामा सागरसँगै ती नाबालिकालाई भेटिसकेपछि सागरले नै बलात्कार गरेको हो भनेर गाउँ समाजले आरोप प्रत्यारोपहरू लगाएपछि सागरलाई जेलमा पठाइएको हो। तर दोषी र ती बलात्कारीहरू भने भागिरहेका हुन्छन् र ती बलात्कारीहरूलाई अब पक्कै पनि कान्छीले ती प्रमाणहरू र कान्छीको मित दाजु विध्वंस दुईजना मिलेर पक्कै पनि चाँडै नै ती प्रमाणहरू फेला पार्नेछन् र प्रमाणहरू जम्मा गरिसकेपछि आउने असार 6 गते सागरलाई पक्कै पनि छुट्याउनेछन्। र यदि कान्छीले प्रमाणहरू जुट्याउन सकेन भने फेरि सागर आजीवन जेल जानेछ र जेलमा चिसो कोठामै जिन्दगी बित्नेछ सागरको भने अब कान्छीले जे जस्तो गरेर भए पनि म प्रमाणहरू लिएर आउँछु भनेर सागरसँग बाचा गरेर फर्किरहेकी कान्छीले आधी बाटोमा पुगेपछि आफ्नो देवरलाई फोन गरिरहेकी हुन्छन्, कान्छा अब म घर आउँदैछु, तिम्रो दाजु त छुट्नु भएन, फेरि म्याद थप गरेर जेल पठाइएको छ, प्रमाणहरू जुटाउन सकिएन, अब आउने असार 6 गते उपस्थित गराउने भएको छ, त्यतिखेर सबै प्रमाण जे जस्तो गरेर खोजेर भए पनि सायद तिम्रो दाजुलाई छुट्याउनु पर्नेछ, म अहिले घरमा आउँदिनँ र छोरीलाई राम्रोसँग हेरविचार गर्नु है भनेर भनिसकेपछि कान्छी भने आफ्नो मित दाजुसँग पनि धेरै समय भएको थियो बोलेको थिएन र फोन पनि कान्छीसँग नभएपछि सिधै घरमा जाँदै हुन्छन्। तर ती मितिनी भाउजू र दुई दिदी बहिनी मिलेर आफ्नो विध्वंस दाजुलाई भने विभिन्न किसिमका दुःख कष्टहरू दिँदै फोन गरिरहेको अवस्थामा भेटिसकेपछि कान्छीले भिडियो बनाइरहेकी हुन्छन् र फोटो खिचिरहेकी हुन्छन्। त्यही क्रममा कान्छीले भिडियो र फोटो खिचिसकेपछि कान्छी घरबाट निस्किने क्रममा कान्छीलाई निर्घात समाएर त्यो मोबाइल समेत प्रमाणहरू भिडियो बनाएको प्रमाणहरू समेत नष्ट गरेर कान्छीलाई कुटपिट गरेर घरमा पठाएका हुन्छन्। र आखिर घरमा पुगिसकेपछि आफ्नो देवरले सोधिरहेका हुन्छन्, भाउजू तपाईँलाई के भयो र तपाईँ भोक भोकै पनि हिँडिराख्नु भएको छ, दाजुलाई छुटाउनको लागि प्रमाण खोज्नको लागि प्रमाणको लागि यसरी कुदिराख्नु भएको छ, के भयो भाउजू भनेर भनिसकेपछि कान्छा तिम्रो मोबाइल मैले लिएर गएको थिएँ, तर त्यो प्रमाणहरू मैले जुटाउँदै र भिडियो बनाइरहेकी थिएँ, मैले प्रमाण फेला पारिसकेकी थिएँ, तर ती मितिनी भाउजू भनाउँदीहरूले मलाई निर्घात कुटपिट पनि गरेर मोबाइल पनि फुटाइदिए, अब म तिम्रो दाजुलाई छुट्याएपछि पैसा कमाएर म किनिदिउँला भनेर सन्तोषलाई भनिसकेपछि सन्तोषले पनि हस् भाउजू भनेर दाजु छुट्नुभयो भने भइहाल्छ नि भनेर भनिरहेका हुन्छन् भने विध्वंसले पनि आफ्नो श्रीमतीलाई आमा बिरामी हुँदा समेत तिमीले मलाई सहयोग गरेनौ र आमालाई हेरविचार पनि गरेनौ र छोरी मान्छेले छोरी मान्छेलाई स्याहार सुसार गर्न सजिलो हुन्छ भनेर भनिरहेका हुन्छन् र आमालाई स्याहार गर्न तुरुन्त यो घरबाट मसँगै हिँड भनेर विध्वंसले भनिरहेका हुन्छन् र अब यो घरमा तिम्रो दिदी र तिम्रो भाइ बनाउँदाहरू यहाँ बस्न पाउने छैन, यो घरबाट तिम्रो दिदीलाई कपालमा समातेर निकालिहाल भनेर भनिसकेपछि विध्वंसले आफ्नो श्रीमतीलाई जबरजस्ती गरेर ती आफ्नो जेठी सासूलाई कपालमा समाएर घरबाट निकालिदिएका हुन्छन् र आखिर ती आफ्नो जेठी सासूलाई गाडीमा चढाएर अनाकन्टार जङ्गलमा आधी रातमा बाटोमा लगेर छोडिदिएपछि ती भूतहरू किचकन्याहरूले तर्साउन थालिरहेका हुन्छन्। आखिर आफूले गरेको गलत कार्यले गर्दाखेरि आफैले दुःख पाउनु परिरहेको छ भने ती नाबालिकालाई बलात्कार गर्न लगाएर मार्न लगाएको थियो, ती नाबालिकाले नै आज तर्साइरहेका छन् भने अब आउने एपिसोडमा सागर छुटेको हामी हेर्नको लागि अर्को एपिसोड हेर्नु पर्ने नै हुन्छ र बिध्वंसको जेठी सासू त्यो आधी रात र एकान्त जङ्गल अनकन्टर जङ्गलमा छोडिदिएपछि अब त्यहाँबाट बाँचेर आउँछ या आउँदैन भन्न हेर्न चाहन।